आजको दिनमा पहाडको मिनिस्टर होइन, तर एउटा जनसभा गर्नुलाई पर्मिसन पाएको छैन। यो कस्तो कुरा हो सोच्नुहोस्। अब एउटा अब यो अनि जनता यता हेर्नु कोही के कहाँ पुगाइदियो।
यही त हो विडम्बना कुरा, यही त हो भाइ, यही चिज त हेर्नु होइन, यही त यो होइन, तर हाम्रै मान्छे होइन, मान्नुहोस् न, हाम्रो मान्छे नि भाइ,
यो बिमल गुरुङ एउटा जो बिमल गुरुङले जुन बाटो हेऱ्यो भने त्यही बाटो बनिने भन्नेलाई आज एउटा जनसभाको लागि चाहिँ यति रिक्वेस्ट गर्नु पर्दैछ।
त्यही त हाम्रो मान्छे नि भाइ, अन्त हाम्रो भाइ हाम्रो जाति बेचेर नि भात खाने मान्छेहरूलाई यस्तो मान्छे पाइरहेको छ भने चाहिँ हामीलाई उयो गर्छ, उनीहरूले त रोक्छै रोक्छ नि, रोक होइन।
यस्तो स्थिति परिस्थिति भएको हो। तपाईँको केही छैन, दबदबाहरू केही छैन, अब खतम भयो, सेलाको जस्तो भयो, तपाईँसँग कोही केही छैन अब।
हेर्नुहोस्, हामीले होइन त्यो हेर, उहाँहरूले जुन प्रकारले हरेक कुरो लगाएर हामीलाई रोकथाम, कति ताल पर्मिसन माग्यो हामीले भन्नु।
त्यही त यस्तो समय आइसकेको छ, अब पर्मिसन माग्नुको लागि पनि पर्मिसन देऊ भन्नुपर्ने हो।
अब हेर्नुहोस्, हामीले इभन कोर्टमा पनि हामीले कोर्टमा पनि जानेवाला छौँ हामी यो विषयमा, बुझ्यो नि।
हे भगवान्,
यस्तो स्थिति हो भाइ, यो स्थिति मैले बनाएँ, यो स्थिति होइन, मलाई सहयोग नगरोस् न, म भाइको च्यानलमै भन्छु नि, नगरोस् न, तर जाति डुब्दैछ, यो पहाड तराई डुब्दैछ, बुझ्यो नि।
अब यस्तो स्थितिलाई अब जनताले अब कुन हिसाबले चाहिँ सहयोग गर्नु सक्छ त? अब नगरोस् जनताले। अच्छा,
यसलाई बचाउनुपर्छ, यसलाई बचाउनुपर्छ। यसको लागि चाहिँ म चाहिँ गर्छु नि भाइ, यसको लागि मेरो होइन, भाइ जनसभा गर्नु नदिए तापनि मैले हेर भाइ, जनसभा नगर्नु दिए तापनि आज 2021 देखिको आजसम्म
के गर्नुहुन्छ? एउटा जनसभा गर्नु दिएको छैन तपाईँले, आफ्नो लागि एउटा के गर्नु सकेको छैन, जनताको लागि कसरी गर्नुहुन्छ त भन्नुहोस् त? अँ अँ
ठुल्ठुलो विद्वान मान्छेहरूले पार्टी खोलेको भाइ, 3 महिना टेकेनौ, झन्डा बचाउनु सकेनौ, बुझ्यो नि।
अँ अच्छा, अँ
2020 देखिको आजसम्म 25सम्म, 25 होइन 25 होइन 25सम्म यो पार्टीलाई छेकेर राख्नु मामुली कुरो हो भाइ।
पार्टी त नामको लागि मात्रै छ नि त, सिपिआइएम पनि पार्टी छ यहाँ, नामको लागि मात्रै भइरहेको छ पुरा बङ्गालमा।
मान्नु अहिले सत्ताधारी पार्टी नि भाइ, एक दिन चाहिँ लु, एक दिन यो सत्ताबाट अवश्यै जान्छ कि, अवश्यै जान्छ यो सत्ताबाट।
पार्टीले ठेकेर राख्नु भने ठुलो कुरा होइन नि त। सुन्नुहोस् न, कामाका छ त यहाँ, छ होइन? अँ
सत्ताबाट गएपछि नि 6 महिना पनि टेक्नु सक्दैन भाइ, 6 महिना पनि टेक्नु सक्दैन।
अँ किन त्यसको होइन, त्यसको ठेका त तपाईँलाई चाहिँदैन नि त, उसले ठेकोस् नलोस्।
त्यो त भाइ, त्यो त अब मान्छेलाई थाहा छ नि, अहिले पनि नि पिरामिड जस्तो हुन्छ, अहिले पनि पिरामिड जस्तो हामीले जुन प्रकार काम गर्दैछौँ नि, अहिले पनि यो पिरामिड जस्तो नि, जसरी यो तासको पत्ता ढल्छ नि त्यस्तो हुन्छ, हेर न।
तपाईँले गर्नु सक्नुहुन्छ, फेरि अब पाहाडमा परिवर्तन लाउनु सक्नुहुन्छ।
मैले
अँ अँ
योपालि पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई र डुवर्सको सिटमा मान बिमल गुरुङको भयङ्कर भूमिका हुन्छ, किन हुँदैन?
अँ अँ के गर्नुहुन्छ, के हुन्छ भन्नुहोस् त?
100% हुन्छ, 100%, बुझ्यो नि।
कस्तो खाले भूमिका दिनुहुन्छ तपाईँले
मैले भने यहाँको सत्ताधारीहरूले ठुल्ठुलो कुरा देखाएर मान्छेलाई नि लोभ लालच दुई पेक रम र मासु भातमा राजनीति गराएर नि हामीले देखाउनु पर्ने नि
राजनीति? अगर तपाईँले गर्नुहुन्छ, तपाईँ आफ्नै क्यान्डिडेट जुन उठाएर अगर तपाईँले जितायो भने त्यो पो मान्नु सक्छ, ए बिमल गुरुङको बस्छ त अहिले पनि जीवित छ भन्नु सक्छ त मान्छेले।
भाइ। भाइ यस्तो हो कि
तपाईँ बिजेपीको हात पक्रेर तपाईँले भन्नुहुन्छ कि बिजेपीको क्यान्डिडेटलाई तपाईँले जितायो भने त्यो के बिमल गुरुङको पक्ष त भन्नु त?
कुन चाहिँ भाइ, एउटा कुरो के भने नि, दार्जिलिङ पहाडको स्थिति भाइ, दार्जिलिङ पहाडको स्थिति भाइ, तिमी सिलगढीमा तिमी उठ्दाखेरि 5 भोट पाउँछौ सिलगढीमा?
त्यो त मजा आएन नि हो बिमलजी, के मजा आयो त्यो? अँ किन मैले राजनीति गरेँ भने?
जहाँ चाहिँ नाबर सुब्बा जस्तो हाम्रो चेयरम्यान होइन, हो कि होइन?
अच्छा अच्छा, अँ अँ अँ
त्यस्तो जग्गा हो कि होइन भन? त्यस्तो जग्गा भएको जग्गा आज हामी कुनै मान्छे त्यहाँनिर सोच, हाम्रो मान्छेले त्यहाँ दबदबा गर्न सक्छ?
किन गर्नु सक्दैन?
सक्छ? सक्दैन नि भाइ, सक्दैन।
चाह्यो भने किन सक्दैन?
के सक्दैन, सक्दैन। हिजो अस्ति हाम्रो नानी चेलीबेटीमाथि जुन प्रकारले अतिक्रमण भयो होइन, त्यो अतिक्रमण हुँदाखेरि नि त्यो हाम्रो
अँ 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 अँ
लिडर्सहरू नै उनीहरूको पक्षमा आएर बोल्यो, बुझ्यो नि।
अँ
त्यहाँको सिनेरी त्यस्तो छ भाइ।
किन तपाईँ पनि बोल्नु सक्छ त? तपाईँ पनि त एउटा लिडर त हो होइन र?
किन अरे हामी त हेर भाइ, म किन भाइ, म त भाइ मैले भने नि, म बोल्छु त्यति बेला बोल्छु, मेरो अन्तिम जुन प्रकारको मेरो एउटा चूडान्त निर्णय हुन्छ भाइ,
तपाईँ पनि त लिडरै त होइन र? अनि तपाईँ किन बोल्नु भएको त? अनि बोल्नुपर्छ नि त। अनि तपाईँले चाहिँ किन दिनुभएको त? अरूको किन आशा अपेक्षा राखेको त? अरू लिडर चाहिँ बोलोस् भनेर त आफू बोल्नुपर्छ नि त।
बोल्नु पऱ्यो नि भाइ, बोल्नु पऱ्यो।
अनि अरूको किन आशा?
किनभने उनीहरूले के हेरेको छ भाइ, उनीहरू किन अहिले के हेरेको छ होइन भाइ, उनीहरूले के हेरेको छ भने नि होइन, उनीहरूले के हेरेको छ भने नि भाइ, उनीहरू भोटको राजनीतिको मात्र हो, 2026 को राजनीति मात्र हो।
तपाईँ पनि त लिडर हो। तपाईँको के राजनीति अरूसँग त्यो छ डिपेन्ड छ क्या हो? अँ अँ अँ
2026 को राजनीति जब सक्छ नि, हेर न, हामी 2026 को राजनीति गरेको होइन, बुझ्यो नि। हामीले चाहिँ यहाँ केही न केही ल्याउनै पर्छ भन्ने कुरो छ। हामीले 2026 को राजनीति होइन
2026 अनि 24 पनि नपर्खिनु भन्दै थियो, अब 24 पनि पार भयो हो। तपाईँको कतिसम्म चाहिँ जनता छ जस्तो लाग्छ अहिले पर्सेन्टेजमा हेऱ्यो भने पनि हामीले पहाडभरिमा
भाइ। मैले भनेको छु, मलाई एकताल चाहिँ जनसभा गर्नु दियोस्
देखाइदिनुहुन्छ, त्यहाँबाट चाहिँ जनसलाभ लाउनुहुन्छ।
पक्का।
खर्च पनि त धेरै हुन्छ त बिमलजी।
अब के भन्नु, दुःखै गरेर अहिले हामीले त क्युआर कोड पनि निकालेको छौँ, क्युआर कोड पनि हजुरको च्यानलमा क्युआर कोड पनि निकालेको छौँ।
के अर्को
जसले 100, 150, 200 जति पनि दिनु सक्नुहुन्छ यो जनसैलाब बन्नुलाई हामीले यो क्युआर कोड पनि निकालेको छौँ।
अँ अँ जनसलाभ कहाँ चाहिँ तपाईँले सोच्नुहुँदैछ जनसलाभ गर्नुको लागि?
हामी दार्जिलिङमै सोच्दैछौँ, दार्जिलिङ मोटर स्ट्यान्डमा, न अर्को चाहिँ हामीले चौरस्तामा,
दार्जिलिङ कहाँ? मोटर स्ट्यान्डमा पहिला जस्तो तपाईँ फेरि त्यहाँ। अँ भाषण चाहिँ कस्तो हुन्छ त त्यहाँ? तपाईँ के सोच्नु भएको छ? गोर्खाल्यान्डको भाषण हुन्छ कि गोर्खाल्यान्ड नै चाहियो खाले हुन्छ?
एकदम 110%।
त्यहाँ चाहिँ तपाईँ फेरि त्यो बिटिआर जस्तो त सोच्नु हुँदैन होला नि।
बिटिआरको पनि बोल्नै पर्छ।
किन बोल्नुपर्छ त्यो
दिनै पर्छ, भन्नै पर्छ भाइ, भन्नै पर्छ। यो नभनिकन हुँदैन, किनभने अहिलेको जुन एउटा उहाँहरूले दिएको जुन राखेको कुराहरू हामीले जनताको अगाडि राख्नै पर्छ। त्यसमा हामी चुक्यौँ भने फेरि अर्को पालि फेरि हाँट्यो, यो किन गरेन भन्छ, फेरि भाइहरूले सोध्छ मलाई।